नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ यतिखेर नीलकण्ठ एफएम 98.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हामी धादिङ बेसीमा रहेको हाम्रो स्टुडियोबाट बोलिरहेका छौँ। कार्यक्रम नीलकण्ठ सम्बादमा आज पनि म कार्यक्रम सञ्चालक रामकुमार थापा तपाईँकै रेडियो सेटमा उपस्थित भइसकेको छु। प्रत्येक दिन बिहान ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्ज र हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.comबाट यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। हामी नीलकण्ठ सम्बादमा समग्र धादिङको समृद्धिको लागि के गर्न सक्छौँ, कहिले हामी राजनीतिक व्यक्तित्वसँग, सामाजिक व्यक्तित्वसँग, कहिले हामी स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन लगायतका तपाईँ हाम्रो जनजीविकाका विषयमा कुराकानी गर्दै आइरहेका छौँ। र आज हामीसँग कुराकानी गर्नको लागि एकजना अतिथि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ धादिङ समाज जापानको अध्यक्ष हुनुहुन्छ र सँगसँगै सामाजिक काममा सक्रिय पनि हुनुहुन्छ र जापान बसिरहँदाखेरि, जापानमा रहँदाखेरि पनि धादिङमा गाह्रो अप्ठ्यारो समस्या पर्दाखेरि उहाँहरूले सहयोग गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ विमल श्रेष्ठ। उहाँ अस्ति भर्खर नेपाल आएर पनि उहाँले एउटा विद्यालय चाहिँ सिद्धले गाउँपालिकामा रहेको नलाङ माविमा एक वर्षको लागि एउटा आइसिटी टिचर भनेको प्रविधि मैत्री बनाउनु पर्छ। अहिलेको पुस्ता, अहिलेका युवालाई सुहाउँदो प्रविधि मैत्री शिक्षण पद्धति कसरी गर्न सकिन्छ भन्ने विषयमा उहाँले आफ्नो एक वर्षको चाहिँ सबै बेहोर्ने गरी चाहिँ एउटा त्यो उहाँले उद्घोष पनि गर्नु भएको छ। भले धादिङबाट वैदेशिक रोजगारमा रहेका धेरै व्यक्तित्वहरू धेरै राम्रा एनआरएनमा हुनुहुन्छ। उहाँहरूले धादिङलाई गाह्रो अप्ठ्यारो विपत्ति परेको बेला किन नहोस्, नेपाल धादिङलाई गाह्रो परेको बेला किन नहोस्, उहाँहरूले आफ्नो मातृभूमि जन्मभूमिप्रति गरेको कामलाई म उच्च सम्मान गर्छु। र आज हामी उहाँसँग विशेष जापानमा अहिले धेरै नेपालीहरूको गन्तव्यको बाटो भएको छ जापान, सबै एउटा चाहिँ जापानकै चाहिँ लहर चलिरहेको छ। वास्तवमा जापानमा गएर गर्नुपर्ने कामहरू कस्ता हुन्छन्, प्रक्रियाहरू के छन्, समस्याहरू कस्ता छन् र धादिङलाई भोलि जापानमा समस्या पर्यो भनेदेखि समाजले के गर्न सक्छ, हामी यो विषयमा कुरा गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम हजुर, आराम हुनुहुन्छ।
ठिक छु म। अनि जापानबाट भर्खर मात्रै आइरहनु भएको छ, कस्तो पाउनु भएको छ यहाँ मातृभूमिमा आउँदा, यहाँको परिवेश होइन, यहाँको चाहिँ सामाजिक चाहिँ विकासका कुरालाई कसरी हेर्नु भयो?
हजुर, एकदमै। म जापानबाट आएको एक हप्ता जति हुन लाग्यो र पछिल्लो एक वर्ष अगाडि पनि आएको थिएँ र एक वर्ष अगाडि र अहिलेमा धेरै नै चेन्जेसहरू भएको जस्तो चाहिँ मैले महसुस गरेको छु। बाटाघाटाहरू पनि राम्रो बनेका छन् है। अब खानेपानी कुराहरू पनि घर घरमा आएको अवस्था छ।
खानेपानीका कुराहरू पनि
अब हामी त गाउँमा जन्मेर गाउँबाट हुर्केर यो यात्रा सुरु गरेको मान्छे, हामी त्यतिखेर बाटो खासै गाउँमा पिच भएको अवस्था थिएन। अहिलेको अवस्थामा गाउँ गाउँमा बाटो पिच भएको, सहज तरिकाले गाउँमा जान पहुँच भएको अवस्था देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
खुसी लाग्छ।
देश विकास हुन्छ भन्ने आशा छ।
जस्तो हजुरलाई एउटा चाहिँ टेन्टेटिभ सबै आउने प्रश्न, यहाँले जसरी सजिलो लाग्छ त्यसरी उत्तर दिनु होला। अहिले पछिल्लो समय चाहिँ वैदेशिक रोजगारमा रहेका, विदेशमा रहेका नेपालीहरूले चाहिँ होइन चाहिँ विगत 35 वर्षदेखि केही पनि गरेनन्, सबै नेताहरूले चोरे हुन्, सबैले खाएर भ्याए होइन भनेर जुन एउटा नेगेटिभ भाष्य बनाएर एउटा वैदेशिक विदेशमा रहेर नेपाल भूमिप्रति आमाप्रति गरेको व्यवहारलाई यहाँले कसरी सम्झाउनुहुन्छ, त्यो कतिको जायज छ यहाँको आँखाले चाहिँ भनौँ न,
यस विषयमा चाहिँ अब त्यति धेरै राजनीतिक रूपमा विश्लेषण गर्न त जान्दिनँ म, व्यक्तित्व पनि होइन।
त्यो व्यक्तित्व पनि
त्यसै कारण अब समग्र रूपमा हेर्दाखेरि जति हुनुपर्ने थियो त्यति चाहिँ नभएको अवस्थाले गर्दाखेरि मान्छेमा एउटा फ्रस्ट्रेसन भएले गर्दाखेरि हाम्रो समाजमा एउटा गलत कुरा भयो भने सबै त्यही कुरालाई लिएर चाँडो फैलिन्छ र त्यही गलत कुरालाई लिएर नै सबै कुराको चाहिँ विचार नकारात्मक हो।
चाँडो फैलिन्छ, नकारात्मक भाष्य बनाइयो,
तर जति हुनुपर्ने थियो त्यो नभएकोले गर्दाखेरि सबैमा फ्रस्ट्रेसन भएको र पछिल्लो समय नयाँ सरकार, विशेष गरी अब बालेन सरकार नगरपालिकादेखि उहाँको चाहिँ सकारात्मक पक्षहरू देखेको हुनाले त्यसमा अलिकति आशा
आशा जाग्ने काम चाहिँ भएको छ,
भएको छ। र अब विकास क्रममा हेर्दाखेरि अब अहिलेको अवस्थामा हेर्ने भने पनि हिजो आज केही हिसाबमा विकास भएको जस्तो देखिँदैन। अलिकति पहिलेदेखि नै तयारी भइरहेको अवस्थामा अहिले देखिएको विकास हो जस्तो लाग्छ। तर यो 35 वर्षसम्म भएन भन्ने कुरा चाहिँ सायद मेरो मनमा पनि त्यही लाग्छ, किनभने अब जति हुनुपर्ने थियो, जति हामीले आशा गरेका थियौँ त्यो अनुसारले विकास नभएको कारणले गर्दाखेरि चाहिँ जनमानसमा त्यो खालको सोचाइ बसेको जस्तो लाग्छ।
नेगेटिभ भाष्य चाहिँ बनाइयो होइन। भले देश विकास भएको, देश समृद्धि भएको त विदेशमा बस्नेहरूलाई पनि बडो माया लाग्छ नि देशको, होइन त?
आफू चाहिँ कुनै पनि चिज आफूसँग हुँदा भन्दा नहुँदाखेरि त्यसको महत्त्व बढी हुन्छ। त्यो तपाईँहरू विदेशमै रहनु भएको छ होइन, घर परिवार बुवा मम्मी हिँड्ने बाटा खाने चाहिँ धाराहरू चाहिँ समयमा भइदियो भने त्यो चाहिँ अति उत्तम चाहिँ।
अति उत्तम।
त्यसो अब तपाईँ एउटा समाजको अध्यक्ष पनि हुनुहुन्छ, जसले तपाईँ सामाजिक काम पनि गर्नु भएको छ।
हजुर।
भलै मान्छे विदेश जाने भने चाहिँ पैसै कमाउनको लागि चाहिँ हो होइन, भनेको परिवारलाई सुख शान्ति दिने भनेर। तर पनि यहाँहरूले एउटा समाज बनाएर होइन, त्यहाँ चाहिँ केही पैसाहरू चाहिँ उठाएर गाह्रो पर्ने व्यक्तिलाई जिल्लालाई सहयोग गरिरहनु भएको छ। वास्तवमा यो धादिङ समाज जापान चाहिँ को यो जुन संस्था छ, यसको उद्देश्य के को लागि चाहिँ स्थापित भएको यो?
अब यो समाज भन्ने साथ नै समाजसेवा गर्ने भन्ने सामान्य उद्देश्य नै समाजसेवा हो। र अब धादिङ समाज जापान के का लागि भन्दै गर्दा यो 2013मा तेज अर्यालज्यूको अध्यक्षतामा गठन भएको भनेर सुनियो हामीले। उहाँसँग पनि प्रत्यक्ष भेट पनि भयो, संस्थापक अध्यक्ष हुनुहुन्छ। विशेष गरी त जापानबाट विभिन्न रोजगार होस् अथवा विद्यार्थी विभिन्न पेसामा चाहिँ जापानमा बसोबास गर्ने धादिङेहरूलाई पर्दाखेरिको समस्या अप्ठ्याराहरूमा चाहिँ समाधान गर्ने अथवा सहजीकरण गर्ने उद्देश्यले नै गठन भएको हो। र अहिले पनि हामी त्यही नै गरिरहेका छौँ। विभिन्न पेसामा धादिङबाट जापान बसोबास गर्नुहुने धादिङेहरूलाई चाहिँ अप्ठ्यारो दुःख सुख सबैमा सँगै छौँ। हाम्रो मेन उद्देश्य त्यही नै हो।
जस्तो अब धेरै जस्तो मान्छे चाहिँ अहिले जापानकै लागि चाहिँ अहिले एक घर एक जापान जस्तो भइसक्यो क्या होइन, जम्मै जापानमै जान्छन्।
हजुर
त्यहाँको वास्तवमा कस्तो छ प्रक्रिया, त्यहाँ जाँदा अपनाउनु पर्ने? किनभने धेरै मान्छेले चाहिँ रेडियो सुन्दै हुनुहुन्छ, कोही जाने तयारीमा होला, कोही भाषा पढ्दै हुनुहुन्छ होला, कि जापान सोचे जस्तै छ, कस्तो छ तपाईँको अनुभवले? तपाईँ 12 वर्षभन्दा बढी भइसक्यो जापानै बस्नु भएको होइन, वास्तवमा एउटा कोही मान्छे गाउँको एउटा चाहिँ कुनामा बस्ने एउटा मान्छेको जापान जाँदैछु भनेर उसले प्लानिङ बनाइरहेको छ भने कतिको सजिलो छ?
हजुर। अब यस्तो छ, जापानको केसमा हजुरले भनेको जस्तो पछिल्लो समय एकदम धेरैजनाको गन्तव्य नै वैदेशिक गन्तव्य नै जापान बनेको अवस्था छ, विशेष गरी विद्यार्थीहरूमा। र अब पछिल्लो समय धेरै कठिनाइहरू पनि कठिनाइ चुनौतीहरू पनि देखिएका छन् विद्यार्थीहरूको लागि। जापान सरकारले विदेश नीतिहरूमा धेरै नै परिवर्तन लिएर आएको अवस्था पनि छ। र अब म त 2014मा जापान गएको, त्यो बेलामा नि विद्यार्थी जीवन भनेको त अब यसै आफ्नै देशमा पनि सङ्घर्ष गर्नुपर्ने जीवन हो र विदेशमा त झन् अवश्य नै सङ्घर्ष गर्ने नै हुन्छ।
झन् गर्नै पर्यो
र जापानको केसमा पछिल्लो समय चाहिँ के छ भने अलिक असहज अवस्थाहरू चाहिँ छन् पहिलेको भन्दा। र त्यसको लागि चाहिँ जापान जाने सोच जतिले पनि बनाइराख्नु भएको छ उहाँहरूले कम्तीमा नेपालमै बसेर भाषा चाहिँ राम्रोसँग अध्ययन गरेर जानुभयो भने र अब 2 वर्ष अथवा विद्यार्थी कालमै मैले चाहिँ राम्रो पैसा कमाउन सक्छु, विद्यार्थी कालमै मैले चाहिँ आफूलाई विदेश जानको लागि गरेको लगानी ऋण तिर्छु भन्ने अवस्था चाहिँ अहिले नआउन सक्छ। त्यही भएर कम्तीमा हामीले राम्रोसँग पढेर त्यहाँ गएर कम्पनीमा चाहिँ वर्किङमा चेन्ज गर्न सक्यौँ भने भोलिको भविष्य राम्रो छ। तर तत्कालै जापान जाने साथ अथवा 1-2 वर्षमै राम्रो इन्कम गर्छु र त्यो हामीले लगाएको ऋण छिटै तिर्छु भन्ने खालको आशाले गर्दाखेरि चाहिँ अलिक समस्या हुनसक्छ। त्यही भएर अलि लामो उद्देश्य राखेर लामो समयको लागि चाहिँ एउटा उद्देश्य राखेर पढाइको हिसाबमा पढाइलाई नै केन्द्रित गरेर गर्छु भनेर त्यो सोच बनाएर जाँदाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।
लामो समयको लागि।
तर पछिल्लो समय चुनौतीहरू धेरै नै छन् जापानको केसमा।
जस्तो कति कति मान्छेहरूले अब सुसाइड गरेको घटनाहरू पनि सुनिराखेका छौँ होइन, जापान गएर।
हजुर,
अनि यहाँ ऋणहरू चाहिँ परिवारले चाहिँ ऋण लगा चाहिँ बोकेरै पैसा भए भए त यहाँ केही गरिहाल्नुहुन्थ्यो होइन, अब विदेश जानको लागि त ऋणै खोज्नु पऱ्यो, ऋण गरेर विदेश गयो, गइसके पछाडि चाहिँ के छ फेरि यता किस्ता भनौँ ब्याज भनौँ, अब त्यहाँ पनि आफूलाई पनि पुग्दैन होइन।
एकदमै।
अब त्यो जोखिम चाहिँ के गर्यो भने जोखिम हुन्छ भन्छ नि।
हजुर,
अब जस्तो हामी पैसा नभइकन विदेश चाहिँ अब नआँट्ने हो कि या के गर्ने हो होइन, अब भाषा राम्रोसँग सिक्ने हो कि या चाहिँ कुन सहरमा या कुन सिटीमा या केमा चाहिँ राम्रो हुन्छ, त्यस्तो के तपाईँकोसँग अनुभव छ?
यस्तो छ यो केसमा चाहिँ अब पछिल्लो समयलाई हेर्दाखेरि चाहिँ धेरैजना +2 गरेको भाइ बहिनीहरू 17-18 वर्षको उमेरको भाइ बहिनीहरू अधिकांश हुनुहुन्छ। उहाँहरूको केसमा चाहिँ कतिजनाले यहाँ एक त काम गरेको एक्सपिरियन्स हुँदैन होइन, सबै परिवारले नै सबै कुराहरू ह्यान्डलिङ परिवारले नै गरेको र हिँडेको हो, एकदमै हो।
खाएको थालमा चुठेर हिँड्ने चाहिँ विद्यार्थी हुनुहुन्छ नेपालमा।
त्यो केसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एउटा म्याचुरिटी नभएको होइन, पैसाको म्यानेजमेन्ट कसरी गर्ने, अब यहाँ परिवारसँग बसेको मान्छे एक्कासी परदेशमा गएपछि त सबै कुरा आफ्नै मातहतमा हुन्छ, सबै आफैले म्यानेज गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ उहाँहरूको अलिकति अनुभव नपुगेको कारणले गर्दाखेरि, बच्चापनको कारणले गर्दाखेरि पनि धेरै समस्या निम्तिएको हो जस्तो लाग्छ। र पछिल्लो समयको घटनाक्रमलाई हेर्ने हो भने धादिङका पनि केही भाइ बहिनीहरूले आत्महत्या गर्नुभयो, दुःखको कुरा। र त्यसमा हामी धादिङ समाज जापान पनि प्रत्यक्ष इन्भल्भ भएर त्यहाँ गर्न सक्ने सहजीकरणहरू पनि गऱ्यौँ र उहाँको कारण के रहेछ भनेर पृष्ठभूमि बुझ्दाखेरि चाहिँ अन्य समाजका अध्यक्षज्यूहरू अथवा समाजका प्रतिनिधिज्यूहरूसँग पनि, पत्रकारज्यूहरूसँग पनि यो विषयमा धेरै छलफल भयो। तर अधिकांश आत्महत्याको समस्या चाहिँ आर्थिक अभाव अथवा काम नपाएर अथवा त्यहाँ चाहिँ सर्भाइभ गर्न नसकेर भन्दाखेरि पनि लभको यो माया प्रेमको कारणको चाहिँ पछिल्लो समय अलिक धेरै देखिएको छ।
भनेको माया प्रेममा फस्ने,
हजुर, माया प्रेममा फस्ने अथवा बोयफ्रेन्ड यता अथवा गर्लफ्रेन्ड उता, त्यस्तो त्यस्तो कारणमा चाहिँ अब सानै उमेरमा ड्रिङ्क गर्ने, जो मेन त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति
मानसिक रूपमा पनि उहाँहरू चाहिँ अस्वस्थ हुनुहुन्छ।
अरू चाहिँ अस्वस्थ हुनुहुन्छ र त्यो मेन कारण त्यो देखेको छ। र सँगसँगै अब सर्भाइभ गर्न नसकेर त्यो ठाउँमा चाहिँ आफूले सोचेको जस्तो नभएर आत्महत्या गर्नेहरू पनि हुनुहुन्छ। त्यही भएर कम्तीमा जापान पठाउनुभन्दा अगाडि परिवारले यी विषयहरूमा ध्यान दिएर कम्तीमा 1-2 वर्ष चाहिँ 2 वर्ष अथवा 3 वर्ष मैले आफ्नो बाबु अथवा नानीबाट चाहिँ रिटर्न लिएर आउन गाह्रो छ, पढाइको लागि चाहिँ ध्यान दिनुपर्छ भन्ने खालको मानसिकता बनाएर चाहिँ जापान पठाउन सक्नुभयो भने यो घटनाक्रम अलिक कम हुन्छ कि भन्ने जस्तो लाग्छ।
जस्तो यो छ नि पैसाको रेट पनि अब व्यक्ति हेरेर त्यस्तो यति नै भन्ने चाहिँ त्यस्तो मापदण्ड हुन्छ कि हुँदैन भने, मतलब नेपालबाटै जापान जानको लागि होइन। अनि जापानमै रहँदाखेरि चाहिँ एउटा काम चाहिँ तपाईँको कलेजले खोजिदिन्छ भन्छन्, तर पनि गएको 3 महिना 4 महिनासम्म काम पनि नपाउने।
हजुर,
अनि अर्को समस्या के छ भने 4 वर्ष बसिसके पछाडि जुन वर्किङ भिजा लाग्नु पर्ने हो त्यो भिजा कसैको लाग्दो रहेछ, के भयो भने लाग्दैन। किनभने धेरै मान्छेलाई चाहिँ अहिले मेरै सम्पर्कमा हुने चिन्जानै भएको मान्छेहरू 4 वर्ष बस्यो तर भिजा थपेन क्या।
भिजा थप्ने।
अब के नेपाल आउनु पर्यो, ऋण पनि तिरेको छैन होइन। यस्तो के भयो, कुन जोखिमका पाटोहरू किन अपनाउँछन् मान्छेले, यसको के छ चाहिँ त्यहाँ?
अब यसको चाहिँ सबैभन्दा मूल समस्या भनेको चाहिँ भाषा नै हो।
भनेपछि भाषा जान्नै पर्यो,
हजुर, हामीमा चाहिँ धेरै समस्या के छ भने अब म पनि त्यही व्यवसायमा अलिअलि संलग्न भएको हिसाबले पनि जानकारी भएकोले विद्यार्थीहरू अधिकांशको हाम्रो सोचाइ के छ भने भिजा आएपछि मात्रै भाषा पढ्ने भन्ने खालको सोचाइ छ र भिजा आइसकेपछि हामी जाने बेला भइसकेको हुन्छ र यहाँ भाषाको बेस नभइसकेपछि उहाँ जापानमा गएर पनि त्यही किसिमले भाषा नपढ्ने र अलिकति पछिल्लो समयको भाइ बहिनीहरूमा अनुशासनको अलिक कमी देखिन्छ होइन। अब आफूभन्दा जानेको बुझेको अभिभावक दाजुभाइ दिदीबहिनीहरूसँग सल्लाह नलिने त्यो खालको समस्याहरू पनि छ। मेन भनेको हजुरले भन्नुभएको समस्याको जड भनेको चाहिँ भाषा नै मान्छु म पनि।
भनेपछि भाषामा जो विक हुन्छ उसलाई समस्या पर्यो।
हजुर, भाषा भएन भने हामीले विभिन्न कालखण्डमा चाहिँ समस्या भोग्नुपर्ने हुन्छ। हामी 2 वर्षको लागि अथवा 1.5 वर्षको लागि त्यहाँ विद्यार्थी भाइ बहिनीहरू भाषा पढ्न जानुहुन्छ। 2 वर्षपछि हामी भोकेसनल कलेज जानुपर्ने हुन्छ। त्यो कलेज सकेपछि बल्ल नर्मल्ली 2 वर्ष अथवा चाहिँ युनिभर्सिटी जानुभयो भने 4 वर्ष हो, त्यो पछि वर्किङको प्रोसेस हुन्छ। र त्यहाँ नै हामी अहिलेको सिनेरियोमा हेर्दाखेरि तपाईँले अब त्यहाँको भाषामा N2 लेभलको भाषा भन्छ होइन, N2 level pass गर्नु भएन भने कम्पनीहरूले लिने एकदमै कम्पनीहरूले लिन सक्ने चान्सेस एकदमै कम छ। र पछिल्लो समय त यो विदेशी नीति परिवर्तन भएको हिसाबले गर्दाखेरि कम्पनीहरूले पनि धेरै कुराहरूमा विद्यार्थी सरी यो विदेशी विद्यार्थीलाई इम्प्लोइमा राख्ने कुराहरूमा चाहिँ उहाँहरूले पनि धेरै कुराहरूमा अलिकति नियम परिवर्तन र अलिक कडाइ गरेको भन्ने जस्तो पनि बुझिन्छ समग्रमा तपाईँले सुनेको जस्तै मैले पनि न्युज सुन्दाखेरि। र अब हामीले चाहिँ त्यो कुरामा जापान जानु अघि नै विद्यार्थी भाइहरूले यो कुरामा चाहिँ ध्यान दिएर भाषा नेपालमै राम्रो पढेर जानुपर्छ। कम्तीमा N4 अथवा N5 अथवा N4 भाषा पढेर चाहिँ विद्यार्थीको रूपमा जापान जानुभयो भने पनि यसले चाहिँ राम्रो भविष्य बन्छ भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अर्को प्रब्लम चाहिँ अब हुन त तपाईँ त्यहीँ बसे, अब मैले सुनेकै हो, जस्तो त्यहाँ एउटा काम गरेपछि ह्यान्ड क्यासमा काम गर्ने गर्न पाइँदो रहेछ।
हजुर,
एउटा चाहिँ जो चाहिँ तपाईँको लिगल्ली तपाईँको चाहिँ बैङ्क मार्फत या त्यो सिस्टमबाट पैसा आउँछ।
आउँछ।
अर्को चाहिँ के छन् ह्यान्ड क्यास चाहिँ गर्ने, त्यो गर्दाखेरि पनि पैसा, त्यो गर्दा पैसा कमाइयो तर जोखिम बढी हुन्छ भन्ने पनि छ। के छ त्यो चाहिँ अब कतिले थाहा पनि छैन नि त, गएर चाहिँ त्यो तपाईँको त्यहाँको अध्यक्ष पनि हुनुहुन्छ, कोही समस्या तपाईँलाई ठोकिने हो, खासै के गर्नुपर्ने हो
अब यो केसमा चाहिँ के छ भने अब खास हजुरले भने जस्तै 28 घन्टा जापान सरकारको नियमअनुसार 28 घन्टा विद्यार्थीले काम गर्न पाउने हो महिना।
महिनामा?
हप्तामा 28 घन्टा काम गर्न पाउने हो।
हप्तामा
र त्योभन्दा बाहेकको ह्यान्ड क्यास काम भन्ने जुन छ यो अब यसलाई चाहिँ हामीले त्यति धेरै प्रोत्साहन गर्नु हुँदैन। अब गर्नेले त्यहाँ बसेर गर्नु पनि भएको छ होइन। अब पछिल्लो समय त यो विषयमा पनि जापान सरकारले विभिन्न नियमहरू लिएर आइराख्नु भएको छ। त्यही भएर यो ह्यान्ड क्यास काम भन्ने चाहिँ अब यो अहिलेको पछिल्लो समय अब फेसबुक टिकटकहरूले गर्दाखेरि पनि यहाँबाट जानुभन्दा अगाडि नै विद्यार्थीले पहिला ह्यान्ड क्यास काम भन्नुहुन्छ होइन। अब ह्यान्ड क्यास काम गर्न खोज, अब विद्यार्थीहरूसँग भेट हुँदा नि पहिला ह्यान्ड क्यास काम खोजिदिनु पऱ्यो भन्ने खालको कुरा आउँछ। त्यो चाहिँ अलिकति अब आशाको हिसाबले हामी पैसा कमाउन गएको एउटा 28 घन्टा ब्याङ्क गएर 28 घन्टा ह्यान्ड क्यास गर्ने भन्ने हुन्छ। तर यहाँबाट चाहिँ त्यो आशा नराखिकन कम्तीमा मैले काम गर्न पाउने भनेको 28 घन्टा हो र 28 घन्टाको कामबाट आएको आम्दानीले चाहिँ मैले सर्भाइभ गर्नुपर्छ भन्ने हिसाबले त्यो सोच बनाएर जानुभयो भने चाहिँ एकदमै उत्तम हुन्छ। र ह्यान्ड क्यासको केसमा अब गर्नेले गरी पनि रहनु भएको छ, तर जोखिम हुन्छ,
गर्दा जोखिम हुन्छ, किनभने एउटा त भाषामा चाहिँ टाइम दिन सकेन, त्यो समस्या भयो।
सकिएन हो,
अर्को त सरकारको नीतिभित्र परेन।
नीतिभित्र परेन, त्यो चाहिँ इलिगल भएकोले गर्दाखेरि लिगल रूपमा जाने भने हप्ताको 28 घन्टा चाहिँ हामीले काम गर्न पाउँछौँ। त्यही हिसाबले र त्यही मानसिकता बनाएर जानुभयो भने चाहिँ।
जस्तो चाहिँ अध्यक्ष, जस्तो कति +2 पढेर जान्छन्, +2 पढेर जाँदा उत्तम हो कि ब्याचलर पास गरेर जाँदा उत्तम हो? खास के हो जापान जाँदाखेरि चाहिँ त्यहाँ बसे पछाडि त्यहाँको जस्तो कार्डका कुरा होला, कति वर्ष पछिपछि कार्ड चाहिँ त्यहाँको चाहिँ पाउने पर्मानेन्ट होइन। अब यो त्यस्तो के हुन्छ जापानमा जाने धेरै मान्छेहरूको मनोभावना होइन, पैसा कमाउने, एउटा केही सिक्ने, फेरि नेपाल जाने भन्ने हुन्छ कि होइन, यहीँ चाहिँ इस्टाब्लिस हुने, त के चाहिँ पाउनुहुन्छ यहाँले?
अब जापानको केसमा चाहिँ अब मेरो आफ्नै व्यक्तिगत अनुभव भन्दा पनि 2-5 वर्ष बसेपछि त नेपाल फर्किन्छ भन्ने सोचाइ राखिन्थ्यो सुरु सुरुमा होइन। अब आज 12 वर्ष बित्यो अझै पनि
2-5 वर्ष पुगे होइन,
होइन, त्यो खालको अवस्था छ। त्यही भएर अब अधिकांशको सोचाइ चाहिँ मलाई मेरो आफ्नो अनुभवमा चाहिँ त्यहीँ बसेर त्यहीँ नै लङ टर्म आफ्नो भविष्य निर्माण गर्ने भन्ने नै अधिकांशको सोचाइ हो जस्तो मलाई लाग्छ। त्यही भएर अब यो पढाइको हिसाबले त अब हामी अहिले पछिल्लो समय त +2 दिएपछि त विदेश जाने भन्ने एउटा ट्रेन्ड नै बसेको छ होइन, भइसकेको।
थिएन, एउटा त्यो उयो भइसक्यो कि जस्तो चाहिँ
अब पढाइको हिसाबले ब्याचलर गरेर सकेर जाँदाखेरि चाहिँ भोलिका दिनहरूमा आउने समस्याहरूलाई पनि त्यसले चाहिँ केही हदमा निरङ्कुश।
वर्किङ लाइनलाई सहिलो हुन्छ। 2 वर्ष काम गरेपछि चाहिँ पढेपछि चाहिँ लाग्छ के हो?
हजुर, त्यो चाहिँ नियमअनुसार चाहिँ ब्याचलर गर्नुभएका विद्यार्थीहरूले चाहिँ 2 वर्ष हाम्रो ल्याङ्ग्वेज कोर्स सकिएपछि वर्किङ गर्नु पाउने भन्ने छ। तर त्यसमा हामीले चाहिँ के भन्छौँ भने जापान अहिले पनि भने हजुरलाई मैले भाषा बिना कुनै पनि कुराहरू अगाडि बढ्न गाह्रो छ। पछिल्लो समय अहिलेको अवस्थामा भन्यो भने त जसरी पनि भाषा त योभन्दा पहिला पनि थियो, अहिले पनि छ। अहिले त रुल्सहरूमा पनि त्यो किसिमको चाहिँ नियमहरू पनि परिवर्तन भएको हिसाबले भाषा जान्नै पर्ने हुन्छ। त्यही भएर यो 2 वर्ष ब्याचलर भएर 2 वर्ष भाषा पढेर वर्किङ गर्छु भन्ने सोचाइलाई पनि हटाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। किनभने कम्तीमा 2 वर्ष अर्को भोकेसनल स्कुल जानुभयो भने भाषा बन्छ, भाषा बन्यो भने भविष्यमा सजिलो भयो, भोलिका दिनहरूमा आउन सक्ने जटिलता कम हुन सक्छन्, कम्पनीहरूले पनि हेर्ने दृष्टिकोण फरक पर्न सक्छ। र तपाईँले यहाँ ब्याचलर गरेर गएर उहाँ पनि 4 वर्ष भाषा अध्ययन गरेर कम्पनीमा कामदारको हिसाबले भिसा चेन्ज गर्नुभयो भने चाहिँ भविष्य पनि राम्रो हुन्छ। र भोलि केही कारणवश तपाईँ जापानमा बस्न नसक्ने अवस्था आयो भने पनि त्यसले भोलि नेपालमा आएर पनि आफ्नो जीविकोपार्जनलाई चाहिँ सहजीकरण हुन्छ जस्तो लाग्छ मलाई।
ओके, भन्नुहोस् त।
अब हाम्रै केसमा पनि हामी 12 पास गरेर विदेशी हौँ। अब अहिलेको अवस्थामा नेपाल फर्किनु पऱ्यो भने पनि हामीसँग विदेशमा काम गरेको अनुभवभन्दा बाँकी केही पनि सिप छैन।
केही पनि
भनेपछि हामीलाई पनि सर्भाइभ हुन गाह्रो हुनसक्छ नेपालमा। अनि त्यो अवस्था भएर गर्दाखेरि कम्तीमा ब्याचलर गरेर जानुभयो भने चाहिँ त्यो समस्या पछिको लागि पनि राम्रो हुनसक्छ।
पछिको लागि पनि राम्रो। अब एउटा प्रश्न छ नि, त्यसपछि अरू विषयमा जान्छु म। जस्तो कतिमा 4 वर्ष पढ्नुभयो, उहाँको चाहिँ भिजा लागेन हो, त्यहाँ केही मान्छेले पैसा दियो अनि म भिजा थपिदिन्छु, पैसा लियो पनि पाइन्छ।
हजुर हजुर।
त्यो सम्भव हुन्छ? कुनै व्यक्तिले, कुनै संस्थाले, कुनै चाहिँ समूहले म भिजा लगाइदिन्छु, त्यसो त्यहाँ चाहिँ म चाहिँ अब के गरेर भन्ने खाले त्यस्तो हुन्छ कि हुँदैन? त्यो पनि पाइएछ।
यस्तो छ, अब त्यो 4 वर्षको बसेर भिजा नआएको अब कारणहरू विभिन्न हुन्छन् होइन। अब कसैले काम धेरै गरेर हुनसक्छ, कसैको चाहिँ आफूले पढेको विषय र कम्पनीको लागि जुन कम्पनीको लागि उहाँले एप्लाई गर्नुभएको छ त्यसको चाहिँ म्याचिङ नभएर हुनसक्छ। त्यही भएर पहिलो कुरा चाहिँ हामीले अब सबैभन्दा सुरुवाती चरणमै जान्नुपर्ने भने एक त भयो। अर्को कुरा म कुन विषय पढ्दैछु र भोलि म कुन कस्तो खालको कम्पनीमा छिर्छु भन्ने कुरा चाहिँ अग्रिम तयारी गरेर जानुभयो भने यो समस्या पनि कम हुनसक्छ। र अलि पछिल्लो समय अलिक छिटो एकदमै धेरै रुल्सहरू चेन्ज भएकोले गर्दाखेरि पनि त्यो समस्या आएको छ। पहिला त्यो समस्या थिएन, अलिकति वाइड थियो कम्पनीहरूमा छिर्नको लागि होइन। अहिले चाहिँ धेरै कुराहरू विदेशीको हकमा चाहिँ यो सेक्टरमा भन्दा काम गर्न नपाउने भन्ने खालको विषयहरू धेरै परिवर्तन भएकोले गर्दा त्यो समस्या आएको छ। र जुन त्यो पैसाको कुरा छ, अब यो पैसा दिएरै भिसा लाग्ने भन्दा पनि त्यो चाहिँ एजेन्टहरूले,
गर्न सक्छ?
हजुर एजेन्टहरूले चाहिँ अब खासमा अब यसमा विभिन्न प्रकारको छ।
त्यो नेपाली हुन्छ कि के हुन्छ त्यहाँ?
एजेन्टहरूमा चाहिँ जापानिज कम्पनीमै काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ होइन, अनि आफै अब नेपालीले नै एजेन्ट गरेकोहरू पनि हुनुहुन्छ। अब यसमा खासमा एजेन्टले जापानमै भएको एजेन्टले चाहिँ त्यसरी पैसा लिन नपाइने भन्ने नियम छ, नियम विपरीत हो। तर अब समस्याको समाधान खोज्ने क्रममा चाहिँ त्यसरी ठोकिनु भएको अवस्था छ र पैसा लिएकै भरमा भिसा लाग्छ भन्ने कुरा चाहिँ भ्रम नै हो।
जस्तो अब तपाईँ समाजको अध्यक्ष हुनुहुन्छ, कोही धादिङेरी सर मलाई यो प्रब्लम पऱ्यो, मलाई समस्या पऱ्यो, भिजा लगाउन सकेन, यो चाहिँ कामै खोज्न सकेन, खाने सामलै छैन भन्ने खाले गुनासो आयो भने समाजले चाहिँ के गर्छ?
अब यसमा चाहिँ समाजले सामान्यतया भनेको चाहिँ एकदमै अप्ठ्यारो परेको केसमा आफैले समस्या समाधान गर्न नसक्ने अवस्थाहरू आएको खण्डमा चाहिँ त्यो केसलाई चाहिँ समाजले समाधान गर्ने कोसिस गर्ने हो। अब यो पछिल्लो समय जुन यो काम पाइएन, कम्पनी पाइएन भन्ने केसमा चाहिँ समाजले यो समस्या समाधान गर्न अलिक मुस्किल काम हो है। अब कोसिस त हामीले गर्छौँ, त्यो भनेर उहाँहरूको समस्या सुनवाई नगर्ने त होइन। हामी समाजभित्रका कार्य समितिमा भएका साथीहरू विभिन्न सञ्जालबाट अथवा चाहिँ आजीवन सदस्यहरू हुनुहुन्छ, उहाँहरूमाझ हामीले यो समस्या अब यस्तो छ, कतै सहयोग हुन्छ भने भन्ने कोसिस गर्छौँ कामको विषयमा चाहिँ। तर हामीले उहाँहरूलाई अब तपाईँलाई हामी कम्पनी खोजिदिन्छौँ, भिजा परिवर्तन गर्छौँ भन्ने खालको प्रतिबद्धता चाहिँ एज अ अध्यक्ष पनि त्यो चाहिँ हामीले गर्न सक्दैनौँ है। अब यो अरू सामान्य विषयमा जस्तो कुनै विद्यार्थीले काम पाएन अथवा उहाँलाई चाहिँ सर्भाइभ गर्ने गाह्रो भयो, दैनिकी चलाउने गाह्रो भयो, खाना खर्चै गाह्रो भयो भनेको अवस्थामा चाहिँ हाम्रो उहाँको अब अवस्था के कस्तो हो, मेहनत कोसिस गर्दा गर्दै नभएको हो होइन, त्यो विषयहरू मूल्याङ्कन गरेर समाजले गर्न सक्ने सहयोग धादिङीहरूको लागि सधैँ समाज तत्पर रहन्छ त्यो विषय।
जस्तो अब तपाईँहरू पवित्र एउटा उद्देश्य लिएर चाहिँ खोल्नु भएको छ, तपाईँहरूको नियमित बैठक पनि बस्छन्, एजेन्डा वाइज कुरा पनि हुन्छ होइन।
हजुर हजुर
वास्तवमा त्यहाँ समाजलाई गतिशील बनाउनको लागि चाहिँ कति गाह्रो हुन्छ, किनभने जम्मै काममा व्यस्त हुनुहुन्छ होइन। अब तपाईँले भने त आजीवन सदस्यले कति पैसा तिर्ने, महिनामा कति अब डोनेसन होइन कति गर्ने, आफ्नै पैसा त हो त्यो होइन, अरूमा कहीँबाट ल्याएर चाहिँ गरेको होइन होइन।
हजुर, आफ्नै पैसा हो होइन।
त्यो चलाएर बस्दाखेरि कतिको च्यालेन्जिङ आफ्नो काम जागिर व्यवसाय होला, कति गाह्रो छ?
एकदमै जापानको केसमा त झन् एकदमै गाह्रो छ। त्यहाँको समय म्यानेजमेन्टदेखि लिएर व्यस्त व्यस्त ठाउँ हो। विदेश भन्ने साथ जता व्यस्त नै हुन्छ, तर विशेष गरी जापान अझ व्यस्त ठाउँ भएकोले गर्दाखेरि समाजसेवाको लागि समय म्यानेजमेन्ट गर्नु भनेको एकदमै गाह्रो अवस्था हो। र जापानको केसमा के छ भने समाज भन्ने साथ अलिकति गलत नजिर पनि छ होइन। र यो समाज भनेको नितान्त हामीले कतैबाट पनि यसमा आय स्रोत छैन, यो आफ्नै पैसा लगानी गरेर त्यहीँ भएका कार्य समितिका साथीहरूबाट लेभी उठाउने, आजीवन सदस्य, हामीले आजीवन सदस्य बापत एक मान शुल्क राखेका छौँ, त्यो भयो भने उहाँहरू आजीवन नेपाली 10,000 लगभग हुन्छ।
एकमा नेपाली कति हुन्छ?
र आजीवन सदस्य चाहिँ 10,000 तिरेपछि उहाँहरू सधैँको लागि धादिङ समाज जापानको आजीवन सदस्य हुनुहुन्छ। र त्यसको लागि विभिन्न सुविधाहरू पनि छ हाम्रो। महिलाको हकमा प्रसुति भएको खण्डमा 5 मान हामीले प्रसुति शुल्क बापत दिन्छौँ आजीवन सदस्यको लागि, त्यो चाहिँ एक फेर मात्रै हुन्छ। र अब बिरामी भएको केसमा कोही बिरामी भएर 10 लाखभन्दा माथि खर्च लाग्यो उहाँलाई उपचार गर्नु भने समाजले सर्टेन पर्सेन्ट एमाउन्ट त्यहाँ नि सहयोग गर्ने सुविधा पनि छ। र आजीवन सदस्यको बुवाआमा आफ्नो परिवारहरू जापानको हुँदा उहाँसँग चाहिँ भेटघाट तथा स्वागत कार्यक्रम त्यो पनि हामीले आजीवन सदस्य सुविधामा राखेका छौँ। र अब त्यो गलत नजिरलाई चाहिँ अलिकति चिर्नुपर्ने अवस्था चाहिँ छ।
त्यो गलत भने चाहिँ के यिनीहरू पैसा उठाउँछन् खान्छन्,
समाज भन्ने साथ चाहिँ पैसा उठाउने, खाने, खादा माला लाउने होइन, यो काम छैन भन्ने खालको सोचाइ छ।
त्यो चाहिँ नेपाली जनता फेरि त्यो सोचाइ चाहिँ सँगै जाँदो रहेछ होइन।
सधैँ सधैँ जाँदो रहेछ। हजुर हजुर। त्यही भएर अब जापानको केसमा त अब एकदमै मुस्किल नै छ। हामी 2013मा गठन भएको धादिङ समाज जापान हामी छैटौँ अधिवेशन सम्पन्न गऱ्यौँ। अहिले लगत्तै हामीले आपतकालीन राहत कोष भनेर 10 लाख बराबरको अक्षय कोष जस्तो पनि आपतकालीन राहत कोषको पनि खडा गरेका छौँ। त्यो चाहिँ विशेष गरी धादिङ जिल्लाबाट जापानमा बसोबास गर्नुहुने धादिङवासीहरूलाई विभिन्न कालखण्डमा पर्ने अप्ठ्याराहरूमा तत्कालीन समस्या समाधान गर्न सकियोस् भन्ने उद्देश्यले राखेको छ। यसको लागि धादिङवासीहरू धेरैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई म आज यहीँ धादिङ आफ्नो यो जन्मस्थानबाटै हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु उहाँहरूले, किनभने समाजले गरेको एउटा राम्रो कार्यलाई सहयोग गर्नुभएको छ।
धन्यवाद।
र अब यो विषयमा चाहिँ यो आर्थिक पाटोहरूको विषयहरूमा पनि सबै त्यही समाजभित्रै हुने साथीहरूले, कार्य समिति हुने साथीहरूकै चाहिँ सहयोगबाट नै हामी अहिले संस्थामा लगभग 40 लाख हाराहारीको कोष छ हाम्रो। र अलिकति जापानको केसमा जटिल नै छ समाजलाई अगाडि बढाउनको लागि।
अगाडि बढाउनको लागि तपाईँको आफ्नै पनि व्यवसाय छ।
हजुर, म सानो व्यवसाय गर्ने कोसिस गरिरहेको छु, रेस्टुरेन्ट र रियल इस्टेटमा काम गर्दैछु।
जस्तो त्यहाँ धादिङेलीहरू चाहिँ कस्ता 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 ठाउँमा हुनुहुन्छ भनौँ न, ठुला व्यवसायी एकदम नाम चलेका हुन्छ नि त, उद्यमीहरू, यो कस्तो चाहिँ लेभलसम्म पुग्नु भएको धादिङेहरू?
हजुर, धादिङेहरूको केसमा एकदमै राम्रो। अब हामीहरू अहिले होइन आदरणीय सभामुखज्यू होइन, देशकै सभामुख पनि हुनुहुन्छ, उहाँ पनि जापानमै लामो समय व्यवसाय गरेर एकदमै नेपालीहरूमा सुपरिचित व्यक्तित्व हुनुहुन्छ।
सुपरिचित
ठुलो व्यवसाय, रेमिट्यान्स सम्बन्धी व्यवसाय गरेर आउनु भएको भयो। अहिले पनि धेरैजना हुनुहुन्छ राम्रो व्यवसाय गरिरहनु भएको, ठुलो व्यवसाय गरेर सयौँजनालाई चाहिँ रोजगारी दिएको अवस्थाहरू पनि छ। राम्रो ठाउँमा राम्रो पहुँच बनाइसक्नु भएको व्यक्तित्वहरू धेरै नै हुनुहुन्छ, राम्रो व्यवसाय गरिरहनु भएको छ।
भनेको धादिङेलीहरू जहाँ गए पनि कुन जुनै सहरमा नै भेटिन्छ।
भेटिन्छ एकदमै एकदमै। हाम्रो धादिङ समाज पनि अहिले खानसाईमा र नागोयामा क्षेत्रीय समिति पनि छन् र हामी अन्य क्षेत्रहरूमा पनि क्षेत्रीय समिति विस्तार गर्ने कोसिसमा त छौँ। जस सबै क्षेत्रमा धादिङहरू सरिएका छन्।
अब समाजको तपाईँ अध्यक्ष हुनुहुन्छ, के छ कार्ययोजना, के गर्ने या स्वास्थ्यमा, शिक्षामा, कृषिमा, या कोही त्यस्तो पर्यो भने चेपाङ बस्ती होला, दलित बस्ती होला, त्यस्तो केही छ तपाईँले अब एक वर्ष कार्यकाल बाँकी रहँदाखेरि चाहिँ देखिने काम चाहिँ भन्दा यहाँले गरिरहनु भएको छ, तर पनि ठ्याक्कै चाहिँ के भन्छ त्यो चाहिँ पुग्ने ठाउँमा, पाउने ठाउँमा पीडित मान्छे भाटा त्यस्तो पुग्ने केही कार्यक्रम गर्नु भएको छ?
हजुर, अब यस्तो विशेष गरी त हामी धादिङ समाज भन्ने साथ, जापान भन्ने साथ जापानमै बसोबास गरेका धादिङहरूलाई नै सहयोग गर्ने भन्ने हाम्रो मेन उद्देश्य हो।
मेन त उहीँ रहेका
वहीँ नै पहिलो फोकस चाहिँ हाम्रो वहीँ हुन्छ। र हजुरले सोध्नु भएको प्रश्नमा चाहिँ अब यो संयोगवश ठ्याक्कै हाम्रो माननीय बोलनारायण श्रेष्ठज्यूले चाहिँ म नेपाल आउनुभन्दा थोरै अगाडि हामीसँग एउटा सानो मिटिङ भएको थियो।
यही नै गर्ने भन्ने
जिल्ला अस्पतालमा विभिन्न समस्याहरू छन्, त्यहाँ चाहिँ केही काम गर्नु पर्यो भन्ने खालको प्रस्ताव ल्याउनु भएको थियो। र अहिले रिसेन्टली चाहिँ अबको यो एक वर्षको कार्यकाल छ, हामीले कार्यतालिका त विशेष गरी जापानकै लागि फोकस गरेर कार्यतालिका बनाएका छौँ। र अब जिल्लाकै विषयमा पनि हामीले विभिन्न कालखण्डमा योभन्दा अगाडि कार्यकालहरूमा पनि हामीले यो हाइवेको लागि पनि ट्राफिक प्रहरीहरूलाई चाहिँ सामग्रीहरू पनि वितरण गऱ्यौँ। धेरै कामहरू गर्ने कोसिस गरिरहेका छौँ। अहिले रिसेन्टली चाहिँ आज यो पछि हाम्रो माननीय बोलनारायण श्रेष्ठज्यूसँग पनि सानो मिटिङ छ, जिल्ला अस्पतालको लागि चाहिँ के गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। सायद यो एक वर्ष कार्यकालभित्र जिल्ला अस्पतालमा धादिङ समाज जापानको तर्फबाट केही न केही सहयोग गर्छौँ होला।
कुन क्षेत्रमा, औ इक्विपमेन्टमा हो कि केमा चाहिँ हो,
स्वास्थ्य, हजुर, यो चाहिँ अब अहिले उहाँसँग बसेर के आवश्यकता छ अहिले तत्कालको जिल्ला अस्पतालको स्वास्थ्य क्षेत्र सुधार गर्नको लागि र हाम्रो हैसियतले सहयोग गर्न सक्ने सहयोगले के चाहिँ उत्तम हुन्छ त्यो विषयमा हामी छलफल गरेर स्वास्थ्य क्षेत्रमा इक्विपमेन्ट हुनसक्छ, केही न केही गर्नेछौँ।
त्यही नै केही गर्ने भनेको यहाँको नागरिकहरूलाई चाहिँ एकदम चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह होस् भन्ने उद्देश्य रहेको छ होइन।
स्वास्थ्य सेवा, हजुर, उद्देश्य रहेको छ।
जस्तो अब तपाईँ चाहिँ के छ, 12 वर्ष त विदेशमा बसिसक्नु भयो, अलिकति आफ्नै चाहिँ नितान्त व्यक्तिगत कुरा गरौँ न होइन।
हजुर,
अब जापानतिरै बस्ने योजना छ होइन, चाहिँ धादिङमा आएर केही गर्छु, त्यस्तो प्लानिङ चाहिँ बनाउनु भएको छ,
अब यस्तो छ सर, अब तत्कालै आजको भोलि नै अब नेपाल आउँछु, नेपालमा व्यवसाय गर्छु भन्ने खालको प्लान त छैन। अब जापानमा पनि सानो व्यवसाय गर्ने कोसिस गर्दैछु, त्यसलाई नै त्यो व्यवसायलाई नै बढाउने निरन्तर योजना छ तत्कालको अवस्थामा।
योजना छ?
र सँगसँगै अब भोलि नेपालमा आएर पनि व्यवसाय गर्न सकियोस् भन्ने खालको एउटा बाटो निर्माण गर्नको लागि चाहिँ कोसिस गर्दैछु। र रिसेन्टली अब हामी केही समयमा यहीँ धादिङबाटै ट्राभल एजेन्सी पनि काम गर्न लागिरहेका छौँ, तयारीमा छौँ। एक महिना हजुर हजुर भाषा पढाउने कौशल इन्स्टिच्युट छ, हजुर साकुरा, सँगसँगै हामी ट्राभलको काम पनि गर्दैछौँ।
तपाईँको आफ्नै पनि यहाँ चाहिँ भाषा पढाउने इन्स्टिट्युट छ साकुरा,
र बिस्तारै भविष्यमा चाहिँ आफ्नै देशमा आएर व्यवसाय गर्न सकियोस् भन्ने वातावरण क्रिएट गर्नको लागि कोसिस गर्दैछ।
त्यसो सर, अब यो मैले एउटा प्रश्न चाहिँ के छ भने एकदम यो अहिले नेपालको चाहिँ जल्दो बल्दो इस्युको रूपमा युवा जति सबै विदेश गइसके पछाडि घरमा बुवा मम्मी मात्रै हुनुहुन्छ, सबैको एउटाको मात्रै हुँदैन होइन।
सबैको हजुर
बिरामी अप्ठ्यारो पर्दाखेरि पनि आउन सक्ने अवस्था छैन।
छैन।
अब कति मान्छेको त के छ भने अब कुनै कुनै पालिकाहरूले त मान्छे मरे पछाडि राख्ने एउटा चाहिँ कोल्ड च्याम्बर जस्तो भनौँ न, त्यो नबिग्रिने सब गृह जस्तो बनाइसकेका छन्, किनकि विदेशबाट आउन टाइम लाग्छ भनेर। अब तपाईँ जस्तो युवा मोटिभेट गर्ने युवाले होइन देशमै फर्कनुपर्छ, गर्नुपर्छ, एउटा माहौल बनाएर चाहिँ अब विदेशमा जाने मान्छेलाई रोक्ने, यहीँ केही विकल्प गर भन्ने हिसाबले अब गएका मान्छेहरू पनि फेरि स्वदेशमा फर्केर हाम्रो आफ्नै मातृभूमिलाई चाहिँ सजाउनको लागि चाहिँ त्यो खाले भूमिकामा यहाँहरू रहनुहुन्छ कि हुँदैन?
हजुर
त्यस्तो खाले गर्न सकिने त्यस्तो हुन त भावनात्मक रूपमा अहिले म फर्किन्छु भनेर पनि के गरेर बस्ने कुरो होइन, तर यो एउटा कटु सत्य त हो नि त।
एकदम
आज चाहिँ समाजमा मलामी पाइँदैन, जन्ती पाइँदैन होइन। यो खाले चाहिँ यो समाजले पनि अवेरनेस गरेर होइन स्वदेशमै लगानी गरौँ भन्ने
एकदमै यो खालको यो विषयमा हामी धेरै बहस गर्छौँ होइन। कार्य समितिका साथीहरू हाम्रो नियमित बैठक भएको बेला पनि हामी यो कुराहरूको बहस गरिरहेको हुन्छौँ। र अब तत्कालै म अहिले नेपाल आएको बेलामा पनि धेरै ठाउँतिर गएँ र अब त्यहाँको अवस्था, गाउँको अवस्था हेर्ने हो भने अधिकांश घरहरू खाली छन् है। तपाईँले भनेको जस्तै बुढाबुढी बुवा आमा मात्रै हुनुहुन्छ। अब त्यो समस्या देशैभरको समस्या हो। यो हामी एक दुईजना व्यक्तिगत रूपमा भन्दा पनि अब सरकारले भविष्यमा सोच्नुपर्ने विषय हो। अब युवालाई कसरी देशमै रोक्ने भन्ने विषयमा चाहिँ सरकारले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ। र हाम्रो व्यक्तिगत रूपमा हामीले सोच्ने विषयमा चाहिँ अब बिस्तारै नेपालमा पनि अहिले हामीसँग स्थायी सरकार पनि छ, त्यसले गर्दाखेरि यो सरकारसँग धेरैजनाको आशा पनि ठुलो छ जस्तो लाग्छ मलाई।
आशा
र बिस्तारै नेपालमै लगानी गर्नको लागि चाहिँ सहजीकरण, अब यहाँको मैले त पहिलोचोटि कम्पनी दर्ता गर्ने प्रोसेसमा अहिले कम्पनी दर्ता भयो, तर एकदमै झन्झटिलो हो कि भन्ने प्रक्रिया झन्झटिलो हो कि भन्ने महसुस गरेँ, किनभने हामी त्यो अरूको देशमा गएर पनि कम्पनी रजिस्टर गरेर काम गरिरहेका छौँ होइन।
प्रक्रिया चाहिँ एकदम तर आफ्नै देशमा काम गर्दाखेरि यता घुमाछ उता घुमाछ होइन।
गर्दाखेरि एकदमै त्यो नीतिगत प्रक्रिया चाहिँ अलिकति झन्झटिलो हो कि जस्तो मलाई व्यक्तिगत रूपमा पनि अनुभव छ। र त्यो विषयलाई अलिक सहजीकरण गरेर विदेशमा कमाएकाहरूले पनि सहज तरिकाले यहाँ लगानी गर्ने लगानी मैत्री भयो भने चाहिँ, र हामीले सोचे हामीले पनि त्यो विषयमा पनि बहस गरिरहेका हुन्छौँ। ठ्याक्कै देशलाई मै रोजगारी सिर्जना गर्न सक्ने गरी तत्कालै लगानी गर्न त नसकौँला, तर आउने भविष्यमा त्यो विषयमा पनि हामी बहस गरिरहेका छौँ। केही टेवा पुर्याउन सक्छौँ भन्ने जस्तो पनि लाग्छ। तर सरकारले त्यो विषयमा अलिकति सहजीकरण गर्यो भने अझै उत्तम हुन्छ जस्तो चाहिँ मलाई।
त्यसो अब यो धादिङबाट चाहिँ विदेशमा रहेकाहरूको चाहिँ प्रत्येक देशमा देशै पछि एउटा समाज छ, त्यो समाजको छाता सङ्गठन जस्तो रूपमा अन्तर्राष्ट्रिय धादिङ समाज पनि छ, जसले चाहिँ तपाईँका धेरै काम तपाईँको करोडौँ रुपियाँमा चाहिँ काम गरिसकेका छन्, भूकम्पको बेलामा किन नहोस्, कोभिडको बेलामा किन नहोस् है।
हजुर, धार्मिक समाज छ। हजुर, गरेको
यो विदेश गइसके पछाडि चाहिँ यो देशप्रतिको माया झन् बढ्छ हो कि या चाहिँ होइन चाहिँ हामीले यहाँ कमाएर मात्रै भएन, हामीले कमाएको पर पनि सहयोग गरौँ भन्ने हिसाबले त्यो मोटिभेट चाहिँ केले गर्छ?
त्यो चाहिँ हामी एक त विदेश भन्ने साथ हाम्रो देशभन्दा अथाह फरक भएको ठाउँमा पुगेको हुन्छौँ, विकासको रूपले पनि विभिन्न रूपले। अनि हामी सबैको सोचाइमा मेरो आफ्नो देश पनि यो अवस्थामा आइदियो हुन्थ्यो भन्ने खालको चाहिँ सबैको भावनात्मक कुरा त्यो हो जस्तो लाग्छ क्या।
जापानमा बस्ने जापान जस्तो भइदिए लाग्छ, अमेरिका बस्ने अमेरिका जस्तो भइदिए जस्तो लाग्छ,
जापान जस्तो मेरो देश त्यो अमेरिका जस्तो जस्तो लाग्छ होइन। अनि त्यो हिसाबले चाहिँ त्यो भावनाले गर्दाखेरि चाहिँ सबैजनाले होइन हामीले पनि यहाँ कमाएर आफ्नो देशलाई केही योगदान गर्नुपर्छ र देश विकासमा अथवा चाहिँ देशको चाहिँ देश अगाडि बढ्नुमा हाम्रो पनि टेवा हुनुपर्छ भन्ने चाहिँ सबैको सोचाइ हो जस्तो लाग्छ। र त्यही भएर विभिन्न जिल्लाबाट अहिले त विभिन्न अब गाउँपालिका, तपाईँको नगरपालिकाको संस्थाहरू पनि छन् र उहाँहरूको नितान्त सहयोग भनेको त्यहाँ जापानमा बस्ने त भइहाल्यो, प्लस आफ्नो गाउँठाउँलाई चाहिँ केही गरौँ, आफ्नो गाउँठाउँको विकासलाई टेवा दिउँ भन्ने खालको चाहिँ उद्देश्यहरू भएको हिसाबले हामीलाई अब एक त विदेश बस्ने साथ देशको माया यसै बढी हुने भयो। अर्को कुरा चाहिँ देश अब आफू बसिरहेको देशको विकास देखेर लोभ लाग्ने, आफ्नो देश पनि यस्तै भइदियो हुन्थ्यो जस्तो लाग्ने र हामीले पनि त्यहाँसम्म पुर्याउन केही टेवा दिन सकिन्छ कि भन्ने हिसाबले नै हुन्छ कि भन्ने हिसाबले नै सबैजनाले संस्था निर्माण गरेर संस्थामा लागेर केही न केही हदमा अब जस्तो हामी अन्तर्राष्ट्रियकै विषयमा कुरा गर्दाखेरि पनि समन्वय गरेर विभिन्न काम गरिरहेका छौँ, त्यो नै हो जस्तो लाग्छ।
भूमिका केही हुन्छ कि भन्ने।
अब हामी धादिङ भर्खरै अस्ति हाम्रो जिल्ला स्तरीय क्रिकेट पनि भए, प्रतियोगिता भयो, त्यसमा पनि हामीले धादिङ समाज जापानको तर्फबाट नगद 25,000 सहयोग गरेका थियौँ उहाँहरूलाई।
प्रतियोगिता भयो,
हाम्रो उद्देश्य के हो भने कम्तीमा हाम्रो जिल्लाको क्रिकेट पनि भोलि चाहिँ जिल्लाको क्रिकेट पनि विकास होस् र भोलि नेसनल टिममा चाहिँ हाम्रो जिल्ला आबद्ध होस् भन्ने हाम्रो मेन प्रमुख उद्देश्य भनेको त्यो नै हो।
आबद्ध हो। त्यसो अब चाडपर्वहरू पनि आउँछ, यो चाहिँ अलिकति हाम्रो भन्न चाहिँ आफ्नै व्यक्तिगत कुरा जस्तो भन्न, अब विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ अब दसैँ तिहार जस्ता चाडपर्व आउँछ, परिवारसँगै हुनुहुन्न होइन, कुन कुन बेलामा चाहिँ यो चाहिँ आफ्नो मातृभूमि हुन त हर पर्व आउँछ, तर एकदम सम्झिनै पर्ने होइन, एकदम सम्झिँदाखेरि पनि एकदम नमजा लाग्ने बेला चाहिँ कुन बेला हो विदेश रहँदा?
हजुर हजुर। विदेश रहँदाको मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ दसैँ।
त्यो चाहिँ ठुलो मिस गरिन्छ,
हजुर, दसैँ चाहिँ ठुलो मिस गरिन्छ, किनभने सरी दसैँ भन्ने साथ एक त हामी सबैजना भेला हुने, आफ्नो परिवार प्लस गाउँमा गाउँ समाज सबै भेला हुने, कहिले भेट नहुने मान्छे पनि दसैँमा भेट हुने, त्यो खालको माहौल हुने भएको गर्दाखेरि अहिले चाहिँ दसैँमा घर आउँदाखेरि पनि त्यो अवस्था त छैन होइन।
गाउँ समाज सबै मान्छे चाहिँ भेटे हुन्छ,
र अब आजभन्दा अब 8-10 वर्ष हामी म जापान जानुभन्दा अगाडि स्कुल पढ्दाखेरिको दसैँको त्यो बेलाको चाहिँ एकदमै मिस हुन्छ।
धेरै मिस गरिन्छ।
हजुर,
त्यो साथीभाइ मिलेर त्यहीँ पनि मनाइन्छ, यसले कतिको चाहिँ भावनात्मक रूपमा चाहिँ सजिलो बनाउँछ।
मनाइन्छ। भावनात्मक रूपमा चाहिँ त्यसले एकदमै सहज बनाउँछ होइन। अब आत्मीयता त्यहाँ गएर चिनेका साथीहरू बिचको आत्मीयता पनि बढ्छ, त्यहाँ पनि दसैँ मानिन्छ, त्यहाँ पनि रमाइलो त गरिन्छ। तर जुन किसिमको हामीले गाउँमा हुँदा मानेको दसैँको त्यो अनुभव छ, त्यो याद चाहिँ त्यसले मेटाउन सक्दैन।
अब दुई तिनवटा प्रश्न छ, त्यसपछि हामी गरौँ।
हजुर,
एउटा प्रश्न चाहिँ तपाईँहरू जहाँ विदेशमा बसिरहँदाखेरि जिल्लामा चाहिँ के कुराको विकास भइदियोस् भन्ने बढी लाग्छ
जिल्लाको विषयमा चाहिँ एक त अब हामीलाई मलाई मेरो आफ्नो व्यक्तिगत हिसाबले चाहिँ सडकको सहजीकरण अब अहिले त धेरै ठाउँमा भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अब विभिन्न ठाउँमा चाहिँ जस्तो कृषिको विषयमा हो भने गाउँतिरबाट कृषिजन्य उत्पादित सामानहरू बजारसम्म ल्याउन मुस्किल हुने र त्यहाँ चाहिँ अपर्च्युनिटीहरू कम हुने कारणहरू अपर्च्युनिटीहरू कम हुन्छन् र त्यो सहज एउटा सडक सहजीकरण भइदियो भने त्यो गाउँका मान्छेले उत्पादन गरेको वस्तुहरू पनि सहरमा आउन पाए, सहजको भयो, उहाँहरूले पनि गाउँमै बसेर पनि आफ्नो चाहिँ आय स्रोत विकास गर्न सक्नुभयो। अर्को अब स्वास्थ्य, शिक्षा मेन चाहिँ यो विषयहरूमा चाहिँ अलि परिवर्तन भयो भने भन्ने जस्तो लाग्छ। अब भर्खरै अघि हजुरले सुरुमा पनि भन्नुभयो, म आफू पढेको विद्यालयमा हामी एसएलसी दिँदाखेरि त्यहाँ 144जना लगभग विद्यार्थी एसएलसी दिने मात्रै हुनुहुन्थ्यो।
विद्यार्थीहरू?
अहिले होल स्कुलभरिको विद्यार्थी सङ्ख्या 157जना चान्चुन अवस्था छ।
त्यति
भनेपछि अब कम्तीमा गाउँको शिक्षामा पनि उत्कृष्टता छ, हामीले त्यहाँ पढाउनुपर्छ भन्ने खालको अभिभावकमा पनि त्यो खालको चाहिँ सोचाइ वृद्धि हुनको लागि चाहिँ शिक्षामा अझै
लगानी गर्नुपर्छ।
लगानी गर्नुपर्छ।
र यहाँले पनि त आइसिडी टिचरको लागि चाहिँ एक वर्षको चाहिँ होइन फी चाहिँ आफूले बेहोर्ने भन्नुभएको पनि छ होइन।
हजुर हजुर हजुर,
यसो सेवा गर्दा चाहिँ कस्तो लाग्छ सर? आफ्नो मातृभूमिप्रति गएर गौरव लाग्छ नि होइन?
गौरव लाग्छ एकदमै एकदमै। एकदम म आफैले अध्ययन सुरु गरेको विद्यालय, हजुर, क ख सिकेको त्यही विद्यालयबाट र त्यहाँको अवस्था अब यो हाम्रो नेपालभरिकै सरकारी स्कुलमा अधिकांशमा एउटै समस्या होला होइन।
कखरा सिक्यो
अब आर्थिक रूपमा समस्या, निजी शिक्षक राख्न नसक्ने होइन, अब कोटा सरकारी कोटा नहुने खालको अवस्थाहरू पनि त्यहाँ सुनियो। त्यसको कारणले गर्दाखेरि चाहिँ कम्प्युटर शिक्षक चाहिँ विगत एक वर्षदेखि नभएको अवस्था रहेछ हाम्रो स्कुलमा। र अब अहिलेको जमाना भनेको त प्रविधियुक्त जमाना छ होइन, त्यो हिसाबले पनि अब पनि हामीले प्रविधियुक्त शिक्षक राखेर त्यो शिक्षा चाहिँ अहिलेको विद्यार्थीहरूलाई दिन सकेनौँ भने चाहिँ हामी धेरै नै पछि पर्छौँ भन्ने सोच। र अर्को कुरा चाहिँ अब मैले मेरो अब अरू ठाउँहरूमा पनि भन्ने गरेको छु, मेरो व्यक्तिगत सोचाइ पनि त्यही हो। त्यही स्कुलमा पढेर राम्रो आफ्नो जीवनमा राम्रो प्रगति गरिसक्नु भएको, राम्रो व्यवसाय गरिसक्नु भएको पूर्व विद्यार्थीहरू, अग्रजहरू धेरै हुनुहुन्छ र यसरी नै हामी सबैले चाहिँ आफ्नो स्कुललाई, आफ्नो गाउँठाउँलाई चाहिँ केही न केही रूपमा योगदान दिएर त्यहाँको शिक्षालाई उत्कृष्ट बनाउनुपर्छ भन्ने उद्देश्यले र अरू अग्रज व्यक्तित्वहरूमा पनि यो खालको भावना चाहिँ सिर्जना होस् भन्ने चाहिँ मेरो व्यक्तिगत सोचाइ हो।
त्यति चाहिँ हुनु पर्यो कम्तीमा पनि।
हजुर
जस्तो अब अहिले नयाँ सरकारको विषयमा कुरा गरौँ होइन, एउटा चाहिँ अपूर्व मत लिएर आएर होइन, दुईजना दुई तिहाईकै मत लिएर आएर चाहिँ आउनु भएको छ होइन।
हजुर,
उहाँप्रति तपाईँहरूको अपेक्षा कस्तो छ? अझै भनौँ त विदेशमा बस्नेहरूलाई त अब होइन सिस्टमको कुराकानी गरिरहनु भएको छ तपाईँहरूले, अरूले के गर्नु भएको सिस्टममा होस् भन्ने हिसाबले नै हो होइन।
सिस्टम।
चाहिँ कतिको अपेक्षा, कतिको उत्साहित र वास्तवमा गाउँमा आएर चाहिँ आज हामीले गाउँको परिवेश हेर्दा ती चौतारा, ती चाहिँ सानो बेला हिँडेको बाटाका कुराकानी गरौँ, सोसाइटीका कुराकानी गरौँ, समाजका ती मनोभावनाहरू कुराकानी गरौँ, त्यो चाहिँ कतिको उत्साहित भएको पाउनुभयो?
अब यति धेरै अनुभव त लिन पाएको छैन नेपालको विषयमा, गाउँघरको विषयमा, तर जतिसँग अनुभव लियो उहाँहरू एकदमै आशावादी हुनुहुन्छ। अब केही हुन्छ, परिवर्तन हुन्छ, स्थायी सरकार छ र विशेष गरी सीमित अब बालेन अथवा रवि भन्नेमा चाहिँ व्यक्तित्वमा चाहिँ उहाँहरू धेरै आशावादी हुनुहुन्छ मैले पाएको। र म आफूले मेरो आफ्नो व्यक्तिगत सोचाइमा पनि समय लाग्छ, किनभने हामीसँग अथाह चिज बिग्रेकाहरू छन्, त्यसलाई आजको भोलि नै सबै कुरा सुध्रिने अवस्था छैन।
सुमन्त्र हुने सम्भावना सक्दै सक्दैन,
एक त देशको आर्थिक अवस्थाको कारण पनि हुनसक्छ, त्यही भएर समय लाग्छ। र म आफू चाहिँ व्यक्तिगत विचारमा हामी अहिले नै अब देश विकास भएन, यो गरेन, त्यो भएन भन्ने भन्दा पनि केही समय चाहिँ हामी साइलेन्ट रूपमा हेर्नुपर्छ, धैर्य गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
धैर्य गर्नु पर्यो।
र पक्कै पनि केही न केही रूपमा परिवर्तन आउला भन्ने लाग्छ। कुनै कुनै कुराहरू अब सांसदको विषयहरूमा चाहिँ अब कहिलेकाहीँ यस्तो नभइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ होइन। अब कन्ट्रोभर्सी कुराहरू गर्दाखेरि
कन्ट्रोभर्सी कुरा गर्दाखेरि होइन, जुन त्यो चाहिँ त्यो पदको प्रतिष्ठा नजोगाएको कारणले गर्दाखेरि चाहिँ
नजोगाएर गर्दाखेरि अब तपाईँ अब खुलोमा अब यो अघिको तपाईँले कुरा राखेर गर्दा संयोगवश पनि भयो। म आफैले पनि मेरो परिवारलाई भोट हाल्ने बेलामा चाहिँ हामीले यसपालि चाहिँ नयाँ पार्टीलाई बहुमत दिनुपर्छ, हेर्नुपर्छ भनेर भोट हाल्न लाग्यो होइन।
हेरौँ
सत्य कुरा आशा बोकेर
आशा बोकेर विदेशमा बस्नेहरूको यतिसम्म अहिले मैले तपाईँको अफ the रेकर्डमा भने अब यहीँ अनेरमा सबैलाई थाहा छ, विदेशमा फोन गरेर कसम खाउनु पर्ने होइन, यहाँ यसमा चाहिँ भोट हालेन भनेदेखि पैसै पठाइदिनँ, म आउँदिनँ भन्ने खाले जस्तो वातावरण पनि पहिला भएको थियो होइन। यसले गर्दा चाहिँ के देख्यो भने बुवा मम्मीहरूलाई बिरामी अप्ठ्यारो सप्ठ्यारो पर्दा काम गर्ने चाहिँ अर्को चाहिँ प्रतिनिधि हुनुहुन्छ, अनि भोट त्यहाँ हाल भन्दाखेरि चाहिँ उहाँलाई पनि धर्म सङ्कट परेको ठाउँ हामी म एउटा मतलब मेन्टल हेल्थको विद्यार्थी पनि हो होइन, काउन्सिलिङ गरेर जाँदाखेरि यसले पनि चाहिँ स्ट्रेस भएर काउन्सिलिङ गर्नु परेको केसहरू मैले भेटाएको थिएँ क्या होइन।
हुनुहुन्छ धर्म हजुर हो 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 हजुर
टर्चर फिल गर्नु नि त, जसले गर्दा परिवारको टर्चर अर्को छ, अनि अर्को चाहिँ के छ, अर्को मान्छे छ जो चाहिँ तपाईँलाई भोलि अप्ठ्यारो पर्दा लड्दा खुट्टा मर्किँदा आउने औषधि छ कि छैन भनेर सोध्ने, फेरि त्यही मान्छे वरिपरिकै मान्छे छन् हो।
त्यही मान्छे हो।
यो खाले पनि थियो। ठिक छ, आशाको कुरा त गर्न पाइयो होइन, त्यो त किनभने
आशा पाइयो, आशा एकदमै राखेका छौँ। म आफूले पनि मलाई पनि के लाग्छ भने हामी कम्तीमा 5 वर्ष चाहिँ शान्त भएर होइन हेर्नुपर्छ, धैर्य भएर हेर्नुपर्छ।
धैर्य धैर्य धैर्य
अब आजको भोलि नै यो भएन त्यो भएन, अब के छ भने पार्टी प्रवृत्तिमा एउटा पार्टीलाई अर्को मन नपर्ने, राम्रो काम गरेन मन नपर्ने होइन, नराम्रो काम गरेपछि यसै मन नपर्ने भइहाल्यो, त्यो खालको प्रवृत्ति चाहिँ अलिक बढी छ हाम्रो नेपालमा होइन।
नराम्रो गरे पनि यसो नराम्रो भइहाल्यो,
अब यो मेन त सोसियल मिडियाहरूले गर्दाखेरि पनि उतिखेरै अप टु डाउन थाहा भइहाल्छ, त्यही भएर
अहिलेको अहिले थाहा भइहाल्छ घटनाहरू त। तर चाहिँ कति चाहिँ के भने विदेशमा बसेर गाली नगर्दै भन्ने अपेक्षा छ नेताहरूलाई भन्न, फेसबुकतिर भएन खतमै भयो तिमीहरूले जम्मै खायो भन्दाखेरि चाहिँ कति मान्छेहरू खानले त खा होला, त्यो खानलाई त कारवाही हुनै पर्यो, नखानलाई पनि एउटै डालोमा हाल्दाखेरि चाहिँ नबन्दी होस् भन्ने खाले चाहिँ एउटा चाहिँ विदेशमा बस्नेहरूप्रति शुभेच्छा पनि
खा होला नभनियोस् भन्ने हो, शुभेच्छा पनि छ। त यसमा चाहिँ एउटा समस्या के हो भने अलिकति राजनीतिक रूपमा हेरेर अब आफ्नो व्यक्तिगत विचार राख्नु पर्दाखेरि चाहिँ नेतृत्वमा मेन लिडरमा बस्ने राजनीतिक कर्मीहरूको व्यवहार बोलीले गर्दाखेरि चाहिँ सबैजनामा चाहिँ यो अलिकति असन्तुष्टि र नकारात्मक बढी फैलिएको हो कि जस्तो पनि लाग्छ।
असन्तुष्ट
उहाँहरूले चाहिँ आफ्नो आत्मग्लानि नगर्ने, आफूबाट भएको गल्तीहरूलाई चाहिँ स्वीकार नगर्ने, ठिक गरेको छु र त्यही किसिमको नेतृत्व र त्यही किसिमको सोचाइलाई सपोर्ट गर्ने कार्यकर्ताहरूले गर्दाखेरि पनि नकारात्मक रूपमा चाहिँ विदेशमा बस्ने अधिकांशको सोचाइ नकारात्मक पर्न गएको हो कि जस्तो पनि लाग्छ।
स्वीकार नगर्ने, जे गरे ठिक गरेको छु, म चाहिँ सुपर छु भनेर
र अब नयाँमा पनि केही अब मैले अझ यहीँ रेडियोबाट कुरा गर्दाखेरि म आफूलाई व्यक्तिगत के लाग्छ भने हाम्रो एक नम्बरको सांसद माननीयजी हुनुहुन्छ, उहाँलाई पनि हामीले भोट हाल्ने बेलामा पनि बुवा मम्मीलाई कन्भिन्स गराएर हाल्न लाग्यो र कहिलेकाहीँ उहाँको हरकतले चाहिँ यो चाहिँ नगरिदिनु भए हुन्थ्यो, किनभने हामीले पनि हिजो बुवा आमालाई कन्भिन्स गराएर भोट हालेको हो, लज्जाबोध गराउँछ।
माननीयज्यू लज्जाबोध गराउँछ,
त्यो खालको क्रियाकलाप चाहिँ उहाँ जस्तो व्यक्तित्व होइन, एउटा माननीय धादिङ जिल्लाको एक नम्बर क्षेत्रको अभिभावक हो उहाँ त, त्यो खालको विषयमा चाहिँ अलिकति ध्यान दिनुभए अझै उत्तम हुन्थ्यो कि भन्ने करेक्सन गर्नुपर्ने जस्तो लाग्छ।
त्यो करेक्सन गर्नुपर्ने रहेछ।
र अनि अर्को कुरा उहाँसँग जो नजिक हुनुहुन्छ, उहाँसँग जो डेली कन्भर्सेसनमा हुनुहुन्छ, उहाँहरूले पनि कम्तीमा गल्ती गरेको कुराले चाहिँ यो तपाईँको कमजोरी भइरहेछ भन्ने खालको सजेस्ट गरिदिनु भयो भने चाहिँ फेरि नयाँ भनेर पनि सुध्रिने पाइन्थ्यो।
सुध्रिने मौका पाइन्थ्यो, फेरि नयाँ भनेर पनि पुराना जस्तै भन्दा नि बढी निस्क्यो भनेदेखि त राम्रो भएन।
त्यही पुरानो भन्दा नि भएन, गाह्रो हुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो खालको क्रियाकलाप चाहिँ नभइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई व्यक्तिगत रूपमा आशा लाग्छ।
हुन्छ, तपाईँ धादिङ समाज जापानको अध्यक्ष पनि हुनुहुन्छ, सामाजिक काममा सक्रिय पनि हुनुहुन्छ, देश राम्रो भएको हेर्ने रहर सबैलाई पनि छ, सबैले त्यही रहर गरेर कोही राजनीतिक दल खोलेर काम गरिराखेका छन्, भले कतिले गर्न सके गर्न सकेन त फरक कुराहरू हुन्, गरेलाई गरे भन्न सक्ने र नगरेलाई गरेको छैन भन्ने मुटु चाहिँ सबैले राख्नुपर्छ।
हजुर, छ सबैले राख्नुपर्छ।
अब अन्तिममा केही छ सर, मैले भन्न छुटाएको, सोध्न छुटाएको, तपाईँ यो भन्न पाए हुन्थ्यो भन्ने केही छ?
हस्, होइन, त्यस्तो त केही छैन। अब यो आज समय दिनुभयो है, यो मेरो पहिलो अन्तर्वार्ता पनि हो। यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र विशेष गरी चाहिँ म एज अ धादिङ समाज जापानको अध्यक्ष भएको हिसाबले पनि हामीले पनि विभिन्न तौरबाट जापानमै बसेर कोसिस गरिरहेका हुन्छौँ। धादिङ समाज जापान अब अधिकांश नीलकण्ठ एफएम हेर्ने धादिङबाटै हुनुहुन्छ होला। जति पनि जापान जाने सोचाइमा हुनुहुन्छ अथवा जापान जाने प्रयासमा हुनुहुन्छ अथवा जापान जाने क्रममा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धादिङ समाज जापानसँग जोडिनुहोस्। तपाईँको सुख दुःखमा मात्रै होइन, सुखमा पनि धादिङ समाजसँगै रहन चाहन्छ। र भोलि तपाईँलाई अप्ठ्यारो पर्दाखेरिमा चाहिँ धादिङ समाज एउटा अभिभावक हो र धादिङ समाजले अभिभावकको भूमिका निर्वाह गर्छ भन्ने यहाँहरूलाई चाहिँ जानकारी गराउँदै जति पनि जापान आउने सोचाइमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ धादिङ समाज जापानसँग जोडिएर नजिक भइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ विमल सर, यहाँको महत्त्वपूर्ण समयको लागि म धन्यवाद दिन चाहन्छु र तपाईँ फेरि जापान जाँदै हुनुहुन्छ, तपाईँको जापान यात्राको शुभकामना र तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको कार्यकालमा दिनदुखी समस्या परेकाहरूले एउटा राहत, नयाँ जीवन पाउने गरी काम गर्नुहोला र समाजलाई अझै धादिङको गौरव हो भन्ने हिसाबले तपाईँको त्यो खाले चाहिँ नेतृत्व रहोस् भन्ने शुभेच्छा र शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्
हजुरको पनि अन्तर्राष्ट्रिय धादिङ समाजको कार्य समितिमा भएको हिसाबले त्यो खालको सहयोग पनि अन्तर्राष्ट्रिय धादिङ समाजबाट पनि आशा गर्दछौँ।
हस्, नमस्कार।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो धादिङ समाज जापानका अध्यक्ष विमल श्रेष्ठ। आज हामीले विमल सरसँग जापानको विषयमा कुराकानी गऱ्यौँ, विद्यार्थीको समस्याका विषयमा कुराकानी गऱ्यौँ। तपाईँ जापान जाँदै हुनुहुन्छ, जापान जाने प्रयत्नमा सबै प्रक्रिया भइसकेको छ भनेदेखि पनि जापान जाँदै हुनुहुन्छ भने एकतालि धादिङ समाज जापानसँग आबद्ध हुने गरी त्यहाँ चाहिँ सम्पर्क गरेर, अझै भनौँ तपाईँले हामीसँग यहाँ चाहिँ उहाँसँग पनि एक्सेस पुगेन भने हामीसँग हाम्रो एफएमको चाहिँ फेसबुक पेजमा कमेन्ट गरेर चाहिँ नम्बर माग्नुभयो या चाहिँ समन्वय गर्न चाहिँ गर्दैन भन्नुभयो भने हामी त्यो समन्वय गर्न सक्छौँ। र धेरै विदेश जापान जाने म चाहिँ आदरणीय भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि तपाईँ एउटा मानसिक रूपले एउटा सबल बनाएर सक्षम भएर मात्रै जानु होला। आर्थिक रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा सबै कुरा मिलाउनु होला। हामी विदेश कमाउन गएका मान्छेहरू कति मान्छे झुन्डिएर विष खाएर हम्फालेर मर्नुपर्ने अवस्था आएको छ, त्यसमा कसै नपरुन्, किनकि तपाईँ एकजना केही हुनुभयो भने त तपाईँको परिवारको लागि त 100% सबै सपनाहरू मरेका हुन्छन्। त्यही भएर बुझेर भाषा राम्रोसँग सिकेर जानुहोला भन्न चाहन्छु। र यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भनेदेखि तपाईँले हाम्रो एफएमको फेसबुक पेजमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। र हामी यसै गरी विभिन्न देशमा रहेका एनआरएनएहरूसँग, विभिन्न उद्यमी गरेर व्यवसाय गरेका व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रम सुनिदिनु भयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो आवाजलाई तपाईँहरूको रेडियो सेटसम्म, तपाईँको सामाजिक सञ्जालसम्म पुर्याउनको लागि सहयोग गर्नुहुने मेरो चाहिँ मित्र विनोदलाई म हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रममा प्रस्तुता रामकुमार थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।